फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। मावि शिक्षकको भारी संख्यामा विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन। विज्ञापन प्रकाशित मिति 2082 10 महिना 3 गते विज्ञापन प्रकाशन गरिएको छ। सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली यतिबाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशन गरिएको छ। विषय नेपाली रहेको छ। यहाँ हेर्नु तपाईँहरू। अब यहाँ अब प्रदेश रहेको छ, यहाँ प्रदेश खुल्ला र यहाँ किसिम समावेशी समूह र विज्ञापन नम्बर यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु। खुल्ला महिला आदिवासी जनजाति, त्यसपछि यहाँ तराई मधेसमा बसोबास गर्न मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय रहेको छ, दलित, अपाङ्ग र जम्मा मागको संख्या। यहाँ एक नम्बरमा रहेको छ कोशी प्रदेश। यहाँ हेर्नु कोशी प्रदेशबाट जम्मा कतिजनाको लागि विज्ञापन खुलाएको छ नेपाली विषयको लागि। यहाँ खुल्लामा 12, महिला 3, आदिवासी जनजाति 3, त्यसै गरी यहाँ तराई मधेसमा बसोबास गर्न मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक रहेको छ। यहाँ 2 जनाको माग, दलितमा 1, अपाङ्ग 1, जम्मा मागको संख्या 22 जनाको लागि। त्यसै गरी यहाँ मधेसमा रहेको छ, मधेसमा अब यहाँ खुल्लामा 2 जना, महिला 1, जम्मा 3 जनाको लागि खुलाएको छ। बागमतीमा यहाँ खुल्ला 6, महिला 2, आदिवासी 1, त्यसै गरी यहाँ दलित 1 र यहाँ पनि छ तराई मधेसमा बसोबास गर्न मधेसी यहाँ 1+1 यहाँ 2 रहेको छ, 1+1, जम्मा 12 जनाको लागि खुलाएको छ बागमती प्रदेशमा। गण्डकीमा जम्मा 27 जनाको लागि खुलाएको छ। यहाँ हेर्नु खुल्लामा 15 जना, महिलामा 4 जना, आदिवासी 3, त्यसै गरी यहाँ तराई मधेसमा बसोबास गर्ने मधेसी र आदिवासी जनजातिको लागि 3, दलित 1, अपाङ्गको लागि 1, जम्मा 27 जनाको लागि खुलाएको छ। लुम्बिनीमा यहाँ जम्मा खुल्लामा 2, महिला 1, आदिवासी 1, जम्मा 4 जनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ कर्णालीमा खुल्लामा 2 यहाँ रहेको छ, जम्मा यसमा 3 जनाको लागि खुलाएको छ। सुदूरपश्चिमबाट जम्मा 3 जनाको लागि खुलाएको छ। जम्मा चाहिँ 74 जनाको लागि खुलाएको छ। कुन विषयको लागि? नेपाली। यदि तपाईँहरू नेपाली विषय लिएर यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने र लाइसेन्स छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। जम्मा 74 जनाको लागि विज्ञापन खुलाएको छ। अब यहाँ अङ्ग्रेजी विषयको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु कोशीमा जम्मा यहाँ 30 जनाको माग, मधेसमा जम्मा 8 जनाको माग, बागमतीमा जम्मा 12 जनाको माग, गण्डकीमा जम्मा 20 जनाको माग, लुम्बिनीमा जम्मा 13 जनाको माग, त्यसै गरी यहाँ कर्णालीमा जम्मा 9 जनाको माग र सुदूरपश्चिममा जम्मा 4 जनाको माग। जम्मा यो अङ्ग्रेजी विषयको लागि कतिजनाको लागि विज्ञापन खुलाएको छ? 96 जनाको लागि विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु कुन कुन कोटामा कतिजनाको सिट छ, एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु। त्यसै गरी यहाँ रहेको छ अब कुन विषय? गणित विषयको लागि खुलाएको छ। यहाँ हेर्नु विषय गणित। अब यहाँ कोशीमा जम्मा खुलाएको छ 22 जनाको लागि, मधेसमा जम्मा 6 जनाको लागि, बागमतीमा जम्मा 8 जनाको लागि, गण्डकीमा जम्मा 28 जनाको, लुम्बिनीमा जम्मा 7 जनाको लागि, कर्णालीमा 10 जना र सुदूरपश्चिममा जम्मा 2 जनाको लागि खुलाएको छ। 83 जना कुन विषयको लागि? यहाँ गणित विषयको लागि 83 जनाको लागि विज्ञापन खुलाएको छ। यहाँ 83 जना जम्मा भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। त्यसै गरी अब यहाँ रहेको छ विज्ञान विषयको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु विज्ञान शिक्षकको लागि अब यहाँ जम्मा कोशी प्रदेशमा जम्मा यहाँ 37 जनाको माग छ, मधेसमा 11, बागमतीमा 23, यहाँ त्यसै गरी गण्डकीमा 27, लुम्बिनीमा 7, कर्णाली 4, सुदूरपश्चिममा 4 जनाको माग, जम्मा 113 जना विज्ञान शिक्षकको लागि विज्ञापन खुलाएको छ। अब यहाँ हेर्नु तपाईँहरू सामाजिक अध्ययनको लागि विज्ञापन खुलाएको छ, विषय सामाजिक। कोशीमा जम्मा 20 जनाको माग, मधेसमा 5, बागमती 3, गण्डकी 15, त्यसै गरी यहाँ लुम्बिनीमा 8, कर्णाली 6, सुदूरपश्चिम 1, जम्मा 58 जना सामाजिक शिक्षकको विज्ञापन खुलाएको छ। कार्यालय सञ्चालन तथा लेखाको लागि खुलाएको छ। यहाँ हेर्नु मधेसमा जम्मा 1 जनाको लागि, बागमतीमा 9 जना, लुम्बिनी 2, सुदूरपश्चिम 1, जम्मा 13 जनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ स्वास्थ्य तथा शारीरिक शिक्षाको लागि खुलाएको छ। यहाँ हेर्नु कर्णालीमा 1 जनाको लागि खुलाएको छ र यहाँ कम्प्युटर विज्ञानको लागि खुलाएको छ। मधेसमा 3 जना, गण्डकीमा 2 जना, जम्मा 5 जनाको लागि।
अब यहाँ रहेको छ विषय शुक्ल यजुर्वेद रहेको छ। यहाँ हेर्नु, जम्मा माग पद सङ्ख्या गण्डकीमा जम्मा 2 जनाको लागि खुलाएको छ। विषय अब यहाँ संस्कृत व्याकरणको लागि खुलाएको छ। कोशीमा 1 जनाको माग, मधेसमा 1 जनाको माग। तपाईँहरू यहाँ हेर्नु, विषय सिद्धान्त ज्योतिषीको लागि विज्ञापन खुलाएको छ, जम्मा बागमतीमा 1 जनाको लागि। यहाँ फलित ज्योतिषीको लागि खुलाएको छ, कोशीमा 1 जनाको लागि। अब यहाँ हेर्नु, परीक्षाको किसिम लिखित परीक्षा, सामान्य र विषयगत परीक्षा हुनेछ र अन्तर्वार्ता। 2 नम्बरमा परीक्षा सञ्चालन, यहाँ लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय 2083 1 महिना 5 गते शनिबार अपराह्न 1 बजे तपाईँहरूको लिखित परीक्षा हुन्छ सामान्य। अब यहाँ लिखित परीक्षा विषयगतको यहाँ मिति रहेको छ। सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ। परीक्षा केन्द्र कोशी प्रदेशको मोरङ, मध्य प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा परीक्षा सञ्चालन हुनेछ। साथै परीक्षार्थीहरूको सङ्ख्याको आधारमा आयोगले अन्य जिल्लामा समेत परीक्षा केन्द्र तोक्न सक्नेछ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। अब यहाँ 4 नम्बरमा दरखास्त दस्तुर। दरखास्त दस्तुर रु 1000 र प्रत्येक समावेशी समूहका लागि रु थप 600 का दरले बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2082 11 महिना 3 गते यहाँ राति 11 बजेर 59 मिनटमा 59 मिनटसम्म। 6 नम्बरमा दोबर दस्तुर बुझाई दरखास्त दिने मिति यहाँ 2082 11 महिना 10 गते राति 11:59 बजेसम्म। 7 नम्बरमा उम्मेदवारको उमेरको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई यहाँ कति 40 वर्ष ननागेको, 2064 11 महिना 3 गतेसम्म जन्म भएकाले मात्र उमेर पुरा भई 40 वर्ष ननागेको, तर बालबाल थाई शिक्षकको हकमा उमेरको हद लाग्ने छैन। 8 नम्बरमा दरखास्त पेश गर्ने माध्यम यहाँ रहेको छ। तपाईँहरू यो पढ्नु, तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु, यहाँ के के उल्लेख गरेको छ। उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता नेपाली नागरिक हुनुपर्ने, शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसरको परीक्षा उत्तीर्ण गरेको। अब यदि तपाईँहरू अब म्याथ, यदि तपाईँहरू गणितमा फारम भर्न चाहनुहुन्छ र तपाईँ इङ्ग्लिस लिएर पढ्नु भएको छ भने तपाईँहरू यसमा फर्म भर्न सक्नुहुन्न, किनभने सम्बन्धित विषय लिएर तपाईँहरू यदि अब गणितमा फारम भर्न चाहनुहुन्छ र मेजर गणित लिएर यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने मात्र तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। र अनिवार्य लाइसेन्स चाहियो के यसमा फर्म भर्नको लागि के चाहियो? लाइसेन्स। यहाँ भनेको छ के माध्यमिक तहको थाई अध्यापन अनुमति पत्र प्राप्त गरेको। तपाईँहरूको यदि लाइसेन्स छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ अपलोड गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। भिडियोलाई पज गरेर हेर्नु एकदमै राम्रोसँग। भारी सङ्ख्यामा मावि शिक्षकको विज्ञापन खुलाएको छ। यदि तपाईँहरू ब्याचलर पास गरेर तपाईँहरू यदि लाइसेन्समा नाम निकाल्नु भएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हस्त नमस्कार।